तर त्यो रिदम, त्यो दौडलाई उसले पुरा गर्न सक्दैन। दुःखको घटना, दुःखको कुरो प्रियहरू, विश्वासीलाई थाहा पनि छैन उसले आत्मिक युद्ध लड्दैछ, बार बार लडेको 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 लडेकै छ। त्यो चाहिँ हाम्रै कमजोरीले गर्दा प्रियहरू, हाम्रै आदत, हामीलाई धेरैपल्ट थाहा हुँदैन। किनभने हामी हितोपदेश 3:5 अनुसार बाइबलले के भन्छ? अपनी समझ का सहारा मत लेना, वरन संपूर्ण मन से यहोवा पर क्या रखना, भरोसा रखना। Trust in the Lord with all your heart and lean not your in own understanding. हामी धेरैपल्ट नि आफैमा हामी धेरै मूर्खले पनि आफैलाई बुद्धिमान सम्झिन्छ। मूर्खलाई मूर्ख भन्नुहोस् त, मूर्खले कहिले पनि आफूलाई मूर्ख मान्दैन। कसैले तपाईँ गल्ती देखायो भने नि त्यो गल्तीलाई कहिले पनि त्यसले मान्दैन। किनभने हामी आफ्नै सोचमा चाहिँ के हुन्छ, आफू धेरै समझदार, धेरै बुद्धिमान हुन्छौँ। सानो सानो कुरोमा, सानो सानो कुरोमा नि हामीले बाइबलको वचनलाई उल्लङ्घन गरिराखेका हुन्छ। सानो सानो कुरोमा हामीले यीशुको मनलाई दुखाइराखेका हुन्छौँ। हामी कस्तो घर बनाउनु हुँदैन? हामी which kind of house you're building? तपाईँको आत्मिक जीवनको घर कसरी तपाईँले बनाउनु हुँदैछ? अनि त्यसको जिम्मेदारी को छ अरे प्रियहरू? भन्नुहोस् न, को? म आफै। भन्नुहोस् न, म आफै। म त्यसले गर्दा म त चर्चै जान्न। कसको गल्ती? कसको गल्ती? कसको गल्ती? नजाउनु। Who is the loser? घाटा कसको? हानि कसको? याद गर्नुहोस्, हामी त्यो हुन सक्छ भने अनन्त जीवन पनि हामी हराउन सक्छौँ, खोसिन सक्छ। तपाईँको नाम जीवनको मुकुटबाट मेटिन सक्छ। याद गर्नुहोस्। यसै कारणले दाउदले के भन्छ थाहा छ? मेरो नाम जीवनको मुकुटबाट किन गर्नुहोस्, मेरो नाम जीवनको पुस्तकबाट किन गर्नुहोस्, नमेटाउनुहोस्। मुसाले त्यही भन्छ, हुनसक्छ भने मेरो नाम पनि मेटाइदिनुहोस्, त्यो पुस्तकबाट मेटाइदिनुहोस्। याद गर्नुहोस्, बहुत बहुत ठुलो धोका हुन्छ प्रियहरू, बहुत ठुलो धोका हुन्छ। यसै कारणले गर्दा साधारण विश्वासी भएर नजिउनुहोस्। साधारण विश्वासी चर्च गयो भइहाल्छ त, म जान्छु त, होइन। चर्च जानु ठुलो कुरो होइन। हिन्दूहरू मन्दिर जान्छ, मस्जिद, तपाईँभन्दा बेसी म नमाज पढ्नेहरू छ। दिनमा कतिपल्ट अरे? 5पल्ट। ट्रेन भन्दैन, रोड भन्दैन, बाटो भन्दैन। यदि भनौँ न रीतिरिवाजको कुरा गर्नु भने, धार्मिकताको कुरा गर्नु भने त तपाईँभन्दा बहुत राम्रो राम्रो छ। पुदिना जिराको दसवांश दिनेहरू पनि छन्। मेरो यही तपाईँसँग चुनौती छ, कस्तो घर बनाउनु हुँदो रहेछ तपाईँले? किनभने हामी एक दिन सबैले लेखा दिनुपर्छ, किन हामी सबैले इनाम पाउनेछौँ। हामी सबैले के पाउँछौँ? इनाम पाउनेछौँ। अनि कुन चाहिँ इनाम तपाईँले चाहनुहुँदैछ अनि कस्तो तपाईँले जीवन व्यतीत गर्नुहुँदैछ? यहूदाको पत्रीलाई हामी हेर्नेछौँ, जुड। यसमा एक अध्याय मात्रै छ, यस कारणले गर्दा एक अध्याय भन्नु कहिले पनि भन्नु हुँदैन। यसमा 20 र 21 पदलाई पढ्दैछु म, ध्यानसँग सुन्नुहोला। तर प्रियहरू हो, तिमीहरूले चाहिँ आफ्नो अति पवित्र विश्वास, कस्तो अरे? यहूदाले नि मण्डलीले के भन्दैछ? हे प्रियहरू हो, तिमीहरूले चाहिँ आफ्नो, सबैले भन्नुहोस् त, आफ्नो अति पवित्र विश्वासमा। यहाँ विश्वास मात्रै भनेको छैन, यहाँ पवित्र विश्वास मात्रै भनेको छैन, अति पवित्र विश्वास, मोस्ट होली फेथ। कहिले सोच्नु भएको छ? तपाईँ अति पवित्र विश्वासमा जिउनुपर्छ। विश्वास मात्रै होइन, पवित्र मात्रै, पवित्र विश्वास पनि होइन, अति पवित्र विश्वास। त्यो चाहिँ परमेश्वरको बाइबलको एक्सपेक्टेसन हो, चाहना हुन्छ। कुन चाहिँ आमा बाउले नानीहरू राम्रो बनेको चाहँदैन हो? कुन चाहिँ आमा बाउले छोराछोरीले ठुलो भएर राम्रो नोकरी गरेको चाहँदैन? मत्थु बाउले पनि रिक्सा चलाओस्, तर छोराछोरीको छोराछोरीलाई उनीहरूले राम्रो देख्न चाहन्छ। परमेश्वरले हामीलाई नि एकदमै अति पवित्र विश्वासमा जिएको देख्न चाहनुहुन्छ। आमेन। के तपाईँ अति पवित्र विश्वासमा हिँड्दै हुनुहुन्छ? तपाईँको विश्वास कस्तो छ? अति पवित्र विश्वास। विश्वास पनि कस्तो अरे? पवित्र अरे। याद गर्नुहोस्, हामीलाई चुनेको कारण थाहा छ के हो? चर्च जाने विश्वासी बनाउनलाई होइन। होइन भने त्यो त धर्म हो। तपाईँले त्यो सोचिरहनु भएको छ भने तपाईँले धर्मलाई पालन गरिरहनु भएको छ। तपाईँले त्यसलाई हिन्दू मुस्लिमसँग तुलना गरे पनि हुन्छ। याद गर्नुहोस्, तपाईँलाई परमेश्वरले चाहिँ कस्तो भन्नुहोस्, कस्तो विश्वास दिएको छ तपाईँलाई? अति पवित्र विश्वास। यसै कारणले गर्दा अति पवित्र विश्वासमा हामीले आफ्नो घरलाई बनाउँदैछौँ। आमेन, हालेलुया। तपाईँले आफ्नो आत्मिक जीवनलाई, यो घर हो एउटा, त्यसलाई त सुन्दर बनाउने, त्यसलाई भनौँ सिद्ध्याउने तपाईँको काम हो। होइन भने एउटा मैले भनेको थिएँ नि तपाईँलाई, केरलाबाट एउटा पास्टर आएको थियो, उसको नाम सेबेस्टियन। हाम्रोमा हामी सानो सानो हुँदाखेरि स्पिकर भएर आउँथ्यो कन्भेन्सनमा, ठुलो ठुलो मिटिङमा स्पिकर भएर आउँथ्यो। तर त्यो मान्छेको समस्या के थियो थाहा छ तपाईँलाई? ऊ आफ्नो उद्धारसँग सेटिस्फाई थिएन। उसले कतिवटा बप्तिस्मा लियो? 7वटा बप्तिस्मा लियो। कतिवटा अरे? जहाँ जान्छ उसलाई त्यही डक्ट्रिन मनपर्छ, 7वटा बप्तिस्मा लियो। अब त्यसले पनि उसलाई सेटिस्फाई भएन, लास्टमा ऊ साधु बन्यो। अनि कस्तो छ त? जट्टाधारी साधु। अनि उसले गाँजा पिउन थाल्यो। लास्टमा मर्ने बेलामा छोरालाई के भन्दा चाहिँ उसले, म मर्दा चाहिँ मलाई क्रिस्चियन रीति अनुसार होइन, मलाई हिन्दू रीति अनुसार तिमीले जलाउनु। उसले कस्तो घर बनायो? Beginning is not important, finishing is important. सुरुवात जस्तै भए तापनि त्यति त्यसले माइना राख्दैन, तपाईँको अन्त कस्तो छ त्यो चाहिँ इम्पोर्टेन्ट हो। कस्तो घर बनाउनु हुँदैछ अनि कसरी तपाईँले सिद्ध्याउनु हुँदैछ। अनि सबको आफ्नो आफ्नो घर छ, त्यो घर सुन्दर बनाउनु कसको काम हो? हेलो, तपाईँको काम हो। हालेलुया। यहाँ त्यो भन्दैछ, अति पवित्र विश्वासमा आफ्नै उन्नति गर अरे। के गर्नु अरे? कसको उन्नति? हजुर, हामी अर्काको उन्नति त गर्दैछौँ, गर्छौँ, हेल्प गर्नुहोस्, तर आफ्नो उन्नति आफूलाई पनि अपडेट गर्नुपर्छ, आफूलाई पनि आत्मिक जीवनमा बढाउनुपर्छ। आमेन। के तपाईँले निर्णय लिनुभएको छ एउटा आत्मिक घर बनाउन हुनुहुन्छ, यसलाई सिद्ध्याएर छोड्नुहोस् प्रियहरू, अरकच्च पारेर होइन, त्यो अनफिनिस होइन। त्यसलाई बनाउँदा बनाउँदै त्यो मान्छेको पैसा खतम भएछ अरे। अनि के भयो? उसले सक्न सकेन, किनभने गल्ती कसको? उसकै गल्ती। किनभने सुरु गरे त उसले सानो बनाएको हुन्थ्यो त, अन्त किन त्यत्रो ठुलो किल्ला बनाउनु? सानै घर बनाएको त पैसा पुग्थ्यो होला। गल्ती उसको यो हो कि उसले बसेर आफैलाई तुलना गरेन, त्यसको कन्सिक्वेन्स, त्यसको प्रतिफल के हुन्छ उसलाई थाहा भएन। तपाईँले आत्मिक घर त बनाउनु हुँदैछ, कस्तो बनाउनु हुँदै हुनुहुन्छ? त्यसलाई सिद्ध्याउन पनि सक्नुहुन्छ कि सक्दैन? यदि तपाईँले आत्मिक जीवनलाई सिद्ध्याउनु भएन भने नि, त्यो घरलाई सुन्दर बनाउनु भएन भने हामीले यीशुलाई विश्वास गर्नु व्यर्थ छ प्रिय। अझ धेरै मैले देखेको छु, मैले धेरै अनुभव गरेको छु, प्र्याक्टिकली व्यावहारिक रूपमा मैले देखेको कुरा म यहाँ बोल्दैछु। आफूलाई परमेश्वरको प्रेममा लागिरह अरे। आमेन। त्यति मात्र होइन, परमेश्वरको प्रेममा के गर्नुपर्छ अरे? लागिरहन पर्छ। हालेलुया। भनेपछि परमेश्वरलाई तपाईँले कति प्रेम गर्नुहुँदैछ? घरमा प्रेम गर्छु, बुढाबुढीको प्रेम हेर्नुहोस्, छोराछोरी कति प्रेम गर्नुहुन्छ, मायाको कमी छ? हजुर, नानीहरूले माग्दाखेरि नहुँदा पनि हामी लोन मागेर हुन्छ, पैँचो मागेर हुन्छ, कतिजना त चोरेर पनि नानीहरूको मागलाई पुरा गर्छ। प्रेम दुःख गरेर राति नसुती सुतिकन दुःख गरेर नानीहरूको मागलाई पुरा गर्छ।
याद गर्नुहोस्। तर के तपाईँले त्यस्तो परमेश्वरलाई प्रेम गर्दै हुनुहुन्छ के त? आमेन। तपाईँले कस्तो प्रेम परमेश्वरलाई गर्नुहुँदैछ? आमेन। परमेश्वरलाई कसरी प्रेम गर्नु? सारा हृदय, सारा प्राण, सारा spirit, soul, body and mind भनेको छ। चारवटा कुरा के अरे? सम्पूर्ण, हेलो, सम्पूर्ण आत्माले, सम्पूर्ण प्राणले, सम्पूर्ण शक्तिले, सम्पूर्ण मनले परमेश्वरलाई के गर्नु अरे? प्रेम गर्नु। परमेश्वरलाई के गर्नु अरे? प्रेम गर्नु। दुईवटा, एउटा मात्रै तिनवटा कुरा लेखेको छ, एउटा चाहिँ माइन्ड पनि लेखेको छ। परमेश्वरलाई कसरी प्रेम गर्नुहुँदैछ? यहाँ चाहिँ इम्पोर्टेन्ट छ, how much you loving God. परमेश्वरलाई कति माया गर्नुहुँदैछ? प्रेम भने भन्नु न, God is the greatest lover. परमेश्वर चाहिँ सर्वश्रेष्ठ प्रेमी हुनुहुन्छ। उहाँले जस्तो प्रेम कसैले पनि गर्न सक्दैन। उहाँले आफ्नो पुत्रलाई दिनुभयो। अनि यीशुलाई हेर्नुहोस्, उहाँले यति प्रेम गर्नु तपाईँलाई, उहाँले आफैलाई के गर्नुभयो? उहाँले आफैलाई अर्पण गर्नुभयो। तपाईँ मर्ने ठाउँमा उहाँ आफै मारिनुभयो। कस्तो प्रेम गर्नु उहाँले, कस्तो प्रेम। आमेन। भन्नुहोस् न सबैले, कस्तो प्रेम। अनि अब चाहिँ तपाईँले परमेश्वरलाई कस्तो प्रेम गर्नुहुँदैछ? How much you are loving God. परमेश्वरलाई कस्तो प्रेम तपाईँले गर्नुहुँदैछ? आमेन। यो हुनसक्छ भने आइतबार म एउटा विषयमा बोल्दैछु, म तयारी गर्दैछु, याद गर्नुहोस् प्रियहरू। यसै कारणले गर्दा कस्तो कस्तो विश्वास अरे? हेलो, भन्नुहोस् न, कस्तो विश्वास? अति पवित्र विश्वास। तपाईँको जुन आत्मिक जीवन चाहिँ केले बनेको अरे? अति पवित्र विश्वास। आफ्नो उन्नति गर्दै जानुहोस् अनि परमेश्वरलाई प्रेम, कस्तो प्रेम तपाईँले गर्नुहुँदैछ परमेश्वरलाई। आमेन। त्यो चाहिँ माइना राख्छ प्रियहरू। यसै कारणले गर्दा सिद्ध्याएपछि चाहिँ के हुन्छ? तपाईँले आत्मिक जीवनलाई सब सिद्ध्याइसकेपछि त्यो सुन्दर लाग्छ। ताजमहल बनाउने मान्छे मरेर गयो, तर आज पनि हजारौँ लाखौँ मान्छे एक एक महिनामा त्यहाँ आउँछन् हेर्नलाई। आमेन। हेरेपछि के भन्छ थाहा छ? वाह! तपाईँले एउटा छाप छोडेर जानुपर्छ। तपाईँको आत्मिक जीवन चाहिँ कस्तो छ? आमेन। यसो यो आत्मिक जीवनलाई खेरो नफ्याँक्नुहोस्, यो आत्मिक जीवनलाई लापरवाही नगर्नुहोस्। अब यसलाई सिरियसली लिएर आत्मिक जीवनलाई बढाउँदै लानुहोस्। त्यो चाहिँ तपाईँको सोचबाट सुरु हुन्छ, तपाईँको बोलीचालीबाट। याद गर्नुहोस्, याद गर्नुहोस्। हामी धेरैपल्ट भक्ति भने चाहिँ गाना गाउनु मात्रै सोच्छौँ, आराधना गर्न मात्रै सोच्छौँ, चर्च जानु मात्रै सोच्छौँ, प्रभुलाई दिने कुरा मात्रै, त्यो सबै ठिकै छ, एक ठाउँ राख्नुहोस्। तर मोस्ट इम्पोर्टेन्ट तपाईँको सोच, तपाईँको बोली, तपाईँको कार्य, यस्तो कुरोहरू छ जुन कुरो चाहिँ देखिँदैन। मातेको मान्छे हिँडेको, मातेको मत्तु ए मत्तु भन्छ, तर त्योभन्दा डरलाग्दो चाहिँ थाहा छ के हो? भित्र राज्य गर्ने पापहरू सानो सानो, तर त्यो क्यान्सरभन्दा पनि डरलाग्दो कुराहरू छन्। याद गर्नु, त्यो कुरोलाई चाहिँ हामीले निकालेर के गर्नुपर्छ अरे? फ्याँक्नुपर्छ। अनि ख्रीष्टको सदृश्यमा आउनुपर्छ। ख्रीष्ट जस्तै हुनलाई परमेश्वरले हामीलाई बोलाउनु भएको छ। यसै कारण कस्तो घर बनाउँदै हुनुहुन्छ, which kind of house you're building, अनि त्यसलाई सिद्ध्याउन सक्नुहुन्छ के त? सोच्नुहोस्। तपाईँले बिहान उठेर होस्, हर दिन सोच्नुहोस्, सुत्नुभन्दा अगाडि तपाईँले सोच्नुहोस्, तपाईँले आफ्नो जीवनलाई कसरी तपाईँले बढाउनु, कसरी उन्नति गर्नुहुँदैछ, कसरी परमेश्वरलाई प्रेम गर्नुहुँदैछ। That makes a difference. त्यसले चाहिँ भिन्नता ल्याउँछ। आजको वचनमा परमेश्वरले हामीलाई धेरै धेरै आशिष दिएका हुन्छ। हाम्रो।